अहिले हाम्रो देशको जो सरकार छ सुशीला कार्कीको, यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी र त्यहाँ भएका नेताहरू यिनीहरू पश्चिमा शक्तिको फेभरमा काम गरिरहेका छन्।
मलाई फेरि यस्ता कुराहरूमा त्यति धेरै विश्वास छैन। नेपालमा एउटा समस्या कस्तो छ भने तपाईँलाई मेरो अनुहार मन परेन भने तपाईँले मलाई एउटा देशको भनिदिनुहुन्छ, मलाई तपाईँको क्षमता राम्रो लाग्यो, तपाईँ जति मैले प्रतिस्पर्धा गर्न सकिनँ, तपाईँ राम्रो देखिनुभयो भने म तपाईँलाई अमुक शक्तिको एजेन्ट भनिदिन्छु। समस्या एउटा यो पनि छ, हामी कहिले पनि गम्भीर भएर जिम्मेवार भएर विश्लेषण गर्नतिर लागेन।
भदौ 23-24 गतेका घटनाक्रमपछि रास्वपा, त्यो भित्रका नेताहरू र अहिले सरकारमा भएका मन्त्री र प्रधानमन्त्रीको भूमिकालाई हेरेर मान्छेले यो आशंका गरेका छन्।
अनि मैले अघि नै भनिसकेँ, यो सरकार त सेनाले गठन गरेको सरकार हो। यो त सेनालाई थाहा होला कि उसले पक्कै पनि निष्पक्ष देखेरै गठन गरेको हुनुपर्छ, देशभक्तै भनेर गठन गरेको हुनुपर्छ, अरूले गठन गरिदिएको त होइन। तपाईँ हामीले मिडियामै सुनेका छौँ, माइकिङ गरेर हेडक्वार्टरबाट बोलाइएको छ युवाहरूलाई, यति बजे आउनुहोस् सम्पर्क गर्न भनेर, 10 जना लिएर आउनुहोला साथमा भनेर।